वंशी विभूषित करा नवनीरदाभा पीताम्बर दरुणबिम्ब फलधरष्ट पूर्णेन्दु सुन्दरमुख दरविन्दनेत्रा कृष्णात् परं किमपि तत्त्वमहं न जाने। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। कृष्णाय वासुदेवाय देवकी नन्दनाय च नन्दगोपकुमाराय गोविन्दाय नमो नमः। नमस्कार समादरणीय श्रद्धालु भक्तजनहरू, आज यो बिहान बिहान एउटा भगवानको एउटा चिन्तन गर्न मन लाग्यो, भगवानको एउटा ध्यान गर्न मन लाग्यो, भगवानको केही भजन केही यो बाणीमा गाउन मन लाग्यो। सो यहाँहरूलाई बिहानै बिहान मैले डिस्टर्ब गरेँ। अवश्य पनि म आफै हार्मोनियम बजाएर म आफै हार्मोनियम पनि आफै बजाउँछु र पक्कै पनि र जति मैले जे जति जानेको छु त्यो थोरै एउटा सुनाउने प्रयास, एउटा भगवानको चरणमा अर्पण गर्ने प्रयास म गर्नेछु। अवश्य पनि यहाँहरूले त्यसलाई सुनिदिनु होला। भवसागरमा डुबे प्रभुमा पार लगाऊ, पार लगाऊ। भवसागरमा डुबे प्रभुमा पार लगाऊ, पार लगाऊ, पार लगाऊ, पार लगाऊ। तिम्रो कृपा त भयो भने त सबै थोक पाइन्छ यो संसारमा। तिम्रो कृपा त भयो भने त सब थोक पाइन्छ यो संसारमा, यो संसारमा, यो संसारमा, यो संसारमा, यो संसारमा सब थोक पाइन्छ यो संसारमा। भवसागरमा डुबे प्रभुमा पार लगाऊ, पार लगाऊ। भवसागरमा डुबे प्रभुमा पार लगाऊ, पार लगाऊ।
आखिरी सबै बिग्री जान्छ प्रभु, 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 सबै बिग्री जान्छ प्रभु। भवसागरमा डुबे प्रभु म, पार लगाओ, पार लगाओ, पार लगाओ, पार लगाओ। समाधान भक्तजनहरू, जस्तो मैले जाने सो मैले यो एउटा भजन बनाउन मन लाग्यो मलाई। अनि यो शब्द मेरो आफ्नै हो र सङ्गीत पनि मैले आफ्नै ढालेको छु। कतै कहीँ एउटा कसैमा मिल्न जाला, तर शब्द र सङ्गीतलाई मैले आफ्नो ढालेको छु। र यो भजन छिट्टै नै रेकर्डिङमा गर्ने विचारमा छु, रेकर्डिङमा बाहिर ल्याउने विचारमा छु यहाँहरूको माझमा। यहाँहरूलाई कस्तो लाग्यो यो धुन होइन? मैले बनाएको धुन हो, मेरै धुन हो, मेरै लय हो, मेरै शब्द हो। यहाँहरूलाई कस्तो लाग्यो अवश्य कमेन्ट गर्नुहोला, राम्रो नराम्रो होइन। म पनि मान्छे नै हो, मान्छेबाटै गल्ती हुन्छ। मैले पनि अब गर्दा गर्दै, मैले बनाउँदा बनाउँदै अब कहीँ कमी कमजोरी हुनसक्छ। यो त किनभने राम्रो नराम्रो भन्ने त यो आम दर्शक श्रोताहरूले भन्ने हो। कसको राम्रो छ, कसको मिठो आवाज छ, कसको छैन होइन, कसको शब्द मिलेको छ, कसको मिलेको छैन भन्ने कुरा यो आम दर्शकले बताउने कुरा हो। हुन त मानिसलाई आफूले गरेको सबै काम राम्रो लाग्छ होइन, नराम्रो केही लाग्दैन। आफूले गरिसकेपछि त्यो मानिसले गल्ती देख्दैन कि मैले गल्ती गर्छु भन्ने त्यो महसुस गर्दैन। उसलाई लाग्छ कि मैले बेस्ट, संसारको बेस्ट मैले काम गरिरहेको जस्तो लाग्छ। तर त्यस्तो होइन, मान्छे हो, मान्छेबाट गल्ती हुन्छ होइन। सो भगवान्बाट मात्रै गल्ती हुँदैन। सो त्यस कारणले गर्दाखेरि यहाँ जोडिनु भएको छ, जोडिनु भएका म एकपल्ट नाम लिइदिन्छु होइन। योगेश कृष्ण भारत भण्डारी जोडिनु भएको छ, यहाँलाई स्वागत छ। शारदा ढुङ्गाना जोडिनु छ, यहाँलाई स्वागत छ। सुदर्शन राज भट्टजी जोडिनु भएको छ, यहाँलाई स्वागत छ। रोजी तिमिल्सिना, यहाँलाई पनि स्वागत छ। पुष्पा गौतमजी जोडिनु भएको छ, यहाँलाई पनि स्वागत गरेँ। त्यस्तै प्रकारले घनश्याम दाहालज्यूले गुरु जय श्री राधे राधे भन्नुभएको छ, यहाँलाई पनि राधे राधे भन्न चाहेँ। र पीयूष उपाध्याय, यो एउटा सानो एउटा भजन बनाउने प्रयास गरेको थिएँ मैले होइन। अब यो कस्तो लाग्छ यहाँले बताउनु होला। यसमा अझै शब्द थप्न बाँकी नै छ, यो सुरुवात मात्रै गरेको अहिले भर्खरै। एउटा संसारमा डुबेको एउटा जुन हुन्छ नि, एउटा मनुष्यले भगवान्लाई कसरी चाहिँ पुकार गर्छ त, भगवान्लाई पुकार गर्ने कसरी, भगवान्लाई यो भवसागरबाट पार हुनको लागि के गर्नुपर्छ भन्ने कुराहरू यो भजनको माध्यमबाट चाहिँ बुझाउन खोजिएको छ होइन। र यस प्रकारले पक्कै पनि अब यहाँहरूलाई कस्तो लाग्छ, राम्रो नराम्रो भनिदिनु होला, के सुधार गर्नुपर्छ गरौँला होइन। सो यो हो। र विशाल गिरी जोडिनु भएको छ यहाँ, मलाई लाग्छ यहाँ खाबाबाट हुनुहुन्छ जस्तो लागिरहेको छ होइन, किनभने गिरी त्यहाँ धेरै गिरीहरू हुनुहुन्थ्यो। मैले खाबामा केही दिन अगाडि त्यहाँ माया के गरेको थिएँ, त्यहाँ माझको देवीको मन्दिरको प्राङ्गणमा होइन। सो खाबाका भक्तजनहरू पनि धेरै हुनुहुन्छ। अनि 30 गते पनि म त्यहाँ खाबामा आउँदैछु। विशाल गिरीजी हजुरले हेर्दै हुनुहुन्छ भने पक्कै अरूलाई पनि जानकारी दिनु होला। 30 गते त्यहाँ निर्जला एकादशीको दिन चाहिँ त्यहाँ महात्म्य कथा एकादशीको तथा भजन कीर्तनको कार्यक्रम भन्ने कुरा आएको छ। 30 गते आउने सम्भावना मेरो प्रबल छ, अरूलाई पनि जानकारी गराइदिन मैले अनुरोध गरेँ। र यहाँहरूको दिन कस्तो बितिरहेको छ, राम्रोसँग बिताउनु होला। पक्कै पनि कसैलाई पनि नराम्रा शब्दहरू कसैलाई पनि नभन्नुहोला, सधैँ राम्रो बोल्ने बानी बसाल्नुहोला, त्यही भन्न चाहन्छु। आजको यो बिहानी पखको यो समयमा यहाँहरूलाई म त्यो जानकारी गराउन चाहन्छु। आफूलाई मन नपर्ने कुरा अरूलाई पनि मन पर्दैन होला भन्ने कुरा बुझ्नुपर्छ होइन। अनि सकभर सबैलाई राम्रै मिठो वचन बोलेर नै काम गर्नुपर्छ, कसैलाई अभद्र व्यवहार गर्नु हुँदैन। मानिसबाट जन्मेपछि यो कुराहरू ख्याल गर्नुपर्दछ। र एक दिन मरेर जाने चोला हो, लिएर कसैले केही आएको थियो न केही लिएर जान्छ होइन, पक्कै पनि छोडेर जाने हो, सबै सारा संसार छोडेर जाने हो। आफ्नो शरीरधरि साथमा जाँदैन भने हामीले कसैलाई पनि दुई शब्द मिठो बोलिदियौँ भने त्यो अत्यन्त उदाहरणीय हुन्छ, यादगार हुन्छ। नराम्रो शब्द बोल्यौँ, उसको मन दुखायौँ, आत्मा दुखायौँ भने पक्कै उसले हामीलाई सराप्नेछ र त्यो राम्रो पनि हुने छैन होइन। अनि एउटा कुरा विचार गर्नु होला, जो राम्रो मान्छे हुन्छ, समाजसेवी, भद्र भलाद्मी, समाजमा राम्रो काम गरेको हुन्छ जसले, ऊ बित्दाखेरि, उसको मृत्यु हुँदाखेरि मान्छेहरूले के भन्छन्, कुरा गर्छन् भने ऊ त कति राम्रो मान्छे थियो, आहा कति भद्र भला आदमी, समाजसेवी, सहयोगी भावनाका थिए, तर भगवान्ले चाँडै लानुभयो उहाँलाई भनेर मान्छेहरू दुःख मनाउ गर्छन्। अनि कुनै त्यस्तो अरूलाई दुःख दिएको छ, अरूको मन आत्मा दुखाएको छ, रुवाएको छ भने त्यस्तो मान्छे यदि मृत्यु हो भने मान्छेले पछि के कुरा गर्छन् भने ओहो त्यो मान्छेलाई त भगवान्ले चाँडै लानुपर्ने तर ढिलो लानुभयो भनेर भन्छन् होइन। सो त्यही कारण हामीले यस्तो काम गरौँ कि पछि गएर मान्छेलाई याद राखौँ होइन। हाम्रो रहने भनेको यही यस कृति, हामीले गरेका कामका यस कृतिहरू यही मूल्याङ्कन हुन्छ र त्यही नाम रहन्छ होइन। दाम त सबैले कमाउँछन्, दाम कमाउनु कुनै ठुलो कुरा होइन, तर नाम कमाउनु ठुलो हो, नाम इज्जत सम्मान कमाउनु ठुलो कुरा हो। त्यस कारणले गर्दाखेरि मानिसले अहिले दामको पछाडि लागेर चाहिँ धेरै हत्या हिंसा, मार्ने पिट्ने यस्ता कुराहरू चाहिँ होइन, चोरी चकारी दुनियाँदारी गरिरहेको छ यो दामको पछाडि लागेर होइन। तर त्यस्तो गर्नु राम्रो होइन जस्तो लाग्छ मलाई। सञ्जिता राई जोडिनु भएको छ, यहाँलाई पनि स्वागत छ। यहाँ कहाँबाट हुनुहुन्छ त्यो थाहा छैन मलाई, तर।